कास्की जिल्लामा आगामी हुने स्थानीय निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि अभिमुखीकरण तालिम पोखरामा सुरु गरिएको छ। उक्त अभिमुखीकरणमा 153 मतदान स्थल र 363 मतदान केन्द्रका लागि खटिने 682 जना मतदान अधिकृत र सहायक मतदान अधिकृत सहभागी रहेका छन्। कास्कीका मुख्य निर्वाचन अधिकृत हिमलाल बेलवासेले कास्की जिल्लाको निर्वाचन प्रक्रियालाई महत्त्वका साथ हेरिएको भन्दै निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनका लागि सबै सरकारवाला पक्षको महत्त्वपूर्ण जिम्मेवारी रहने बताउनुभयो। उहाँले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूले इमान्दारीका साथ आफ्नो भूमिका पूरा गर्न आग्रह गर्नुभयो।
निर्वाचन पद्धतिलाई हाम्रो देशभित्रका व्यक्तिहरूले पनि निहालिरहेका हुन्छन् भने अन्तर्राष्ट्रिय स्तरबाट पनि पर्यवेक्षकहरू खटिएर निर्वाचन पद्धति कस्तो तरिकाले सञ्चालन भएको छ भन्ने कुरा निहालिरहेका हुन्छन्। त्यसो भएको हुनाले हाम्रो काम कारबाही यही मियोमा घुम्नुपर्छ। यसलाई मियो मानेर आफूहरूबिच त छँदैछ, समुदाय, मतदाता, राजनैतिक दल, उम्मेदवार जो जो हुन्छन् यो निर्वाचनसँग सरोकार राख्ने सबैसँग समन्वयात्मक रूपमा काम गरौँ।
3,08,572 जना मतदाता रहेको कास्की जिल्लामा हुने प्रतिनिधिसभा सदस्य निर्वाचनलाई मर्यादित र व्यवस्थित बनाउन सबैको भूमिका महत्त्वपूर्ण हुने कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बताउनुभयो। कास्की जिल्लामा निर्वाचनका लागि 153 मतदान स्थल र 363 वटा मतदान केन्द्र रहेका छन्। मतदान केन्द्रलाई अति संवेदनशील, केही संवेदनशील र केही सामान्य वर्गीकरण गरिएसँगै पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन हुने हुँदा ढुक्क साथ मतदान गर्न सकिने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्कीले बताउनुभयो।
कुराहरू यहाँ श्रीमानले धेरै जसो मिलाइसक्नु भएको छ। यो निर्वाचन सम्पन्न गर्नको लागि तपाईहरूको सुरक्षा, उम्मेदवारको सुरक्षा, मतदातालाई भयरहित वातावरणमा आफ्नो मतदान गर्नको लागि मतदाताको सुरक्षा, निर्वाचनमा खटिने सम्पूर्ण निर्वाचन अधिकृतदेखि लिएर निर्वाचन अधिकारीदेखि लिएर सबैको सुरक्षाको पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ।
नेपालबहस टेलिभिजन, खोजमूलक पत्रकारिता।